मेरो बाल्यकालदेखिको राम्रो साथी हामी सहर घुम्न जान्थ्यौँ। राति राति भागी भागी घरमा आमा बुवालाई ढाकी मर्न र मार्न तयार एकअर्काको लागि सधैँ सँगै बस्थ्यौँ। स्कुल पढ्दा हामी दुवै नजानी यदि एउटा बिरामी जे पनि बाँड्ने हाम्रो राम्रो थियो बानी। उसले एक दिन चुरोट सल्काई सोध्यो, ओइ खाने? मैले पनि ताने, सक्नु छैन बानी। त्यसको बानी बिस्तारै कुलतमा फसियो, जानी नजानी गाँजा अनि गोटी सामान र पानी, यो पछि त्यो, त्यो पछि त्यो दामी झ्याप नभई दिन पनि राम्रै नलागी। त्यसपछि फेरि कहिले तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। नै लागु पदार्थमा डुब्दै गयौँ, गलती नै खराब परिणामको शिकार भयौँ। कतिलाई लुट्यौ पिट्यौ कतिलाई ठोक्यौ, घरमा आफ्नै आमा बुवासँग जट्यौ। आफैमा लड्यौ तर खान छोडेनौ। बिस्तारै साथीभाइले हाम्रो बारेमा बिना मलाई एक रति राम्रो लागेन, तर सबै ध्यान दिएँ मैले सुतेर बस्ने। बिस्तारै म पढाइतिर अघि बढेँ, सुन्ने गर्थेँ ऊ अझै त्यस्तै छ भन्ने। एक दिन अचानक उसको भाइ मसँग रुन थाले, मेरो मनमा विभिन्न प्रश्नहरू उठ्न थाल्यो। ऊ अघिल्लो रात अस्पतालमा बित्यो रे, म माथि आकाश खस्यो, म बेहोस थिएँ। तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। नहन सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। विभिन्न प्रश्नहरूको उत्तर खोज्छु म, विभिन्न स्तरमा सोध्छु म। सायद हाम्रो दोस्ती पनि एउटा मिसाल हुन्थ्यो, तेरो मेरो साथ हाम्रो पलको मिसाल पनि हार हुन्थ्यो, घर व्यवहार हुन्थ्यो, सम्पन्न सुखी परिवार हुन्थ्यो, दुःख सुखमा सधैँ रोइन्थ्यो हाँसिन्थ्यो। तर म दाजुभाइ जसरी नाच्नु टाढो गए, तर एक दिन म पनि आउँछु शान्त सुन्दर संसारमा। त्यो बादल पारीको जित्नभन्दा ठुलो कुरो हिम्मत नहार्नु हो, त्यसैले लड्दैछु, सङ्घर्ष गर्दैछु। त कस्तो छ साथी? म सन्चै छु, तेरो याद आयो सम्झेर गर्दैछु। हामी फेरि भेट्छौँ भन्ने दिन गन्दैछु। नहन सँगै आज तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। नहन सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। Thank you so much.